बाहिर चिसो चिसो मौसम छ, पानी परिराखेको छ होइन। त्यसो भएको कारणले गर्दाखेरि यो चिसो चिसो मौसममा तातो तातो केएफसी खानुको मजा बेग्लै छ। त्यसो भएको कारणले गर्दा सम्पूर्ण मित्रजनहरू, आज म आएको छु मेरो दाइसँग। चट्ट लाएर हेर्न सक्नुहुन्छ सिजी ल्यान्डमार्क। सिजी ल्यान्डमार्कभित्र रहेको छ केएफसी सेन्टर। अब हामी केएफसी सेन्टरभित्र गएर चट्ट अर्डर गर्दछौँ र चट्ट लाएर केही समयपछिको वेटिङ पछि
फाइनली गाइज अर्डर रेडी भयो। फाइनली अब हामी केएफसी लिएर निस्किसकेका छौँ। यदि हजुर पनि केएफसी खान चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ है, सिजी ल्यान्डमार्कमा रहेको केएफसी सेन्टरमा। फाइनली आज केएफसी हान्ने हो।
हेलो गाइज, फाइनली म केएफसी खाँदैछु। हजुरहरूलाई पनि हेरेर यस्तो थुक निलिदिनु हुन विनम्र आग्रह गर्दै भ्लग सुरु गर्छु है त।
हेलो गाइज, स्वागत छ मेरो फेरि नयाँ भिडियोको साथमा आएको छु। आज म मेरो दाइसँग चाहिँ चट्ट लाएर सिजी ल्यान्डमार्कमा आएको छु। सम्पूर्ण मित्रजनहरू, तपाईँ पक्कै पनि यदि भरतपुर आउनुभएको छ भने सिजी ल्यान्डमार्कमा अवश्य पनि आउनुभएको छ। यो चाहिँ हाम्रो एकदम है चट्ट के भन्ने हेर्न सक्नुहुन्छ। यो टक्क लाएर यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ, दाइसँग म हिँडिराखेको छु भने हेर्न सक्नुहुन्छ विभिन्न प्रकारका सेल्सहरू निमित्त होइन राखिएको छ भने। अब आज हाम्रो विशेष गरी कामले चाहिँ चट्ट आएको थियो है। हेर्न सक्नुहुन्छ मित्रजनहरू, यो चाहिँ हाम्रो ल्यान्डमार्कमा छ। नजिकैको भाटभटेनी चाहिँ जेनजी आन्दोलनको क्रममा चाहिँ होइन र ध्वस्त भइसकेको छ भने अहिले हामीसँग सिजी ल्यान्डमार्क मात्रै बाँकी छ सपिङको निमित्त है गाइस। यहाँ चाहिँ विभिन्न हेर्न सक्नुहुन्छ, टक्क लाएर हेर्न सक्नुहुन्छ है सिनेमा। ल ठिक छ ठिक छ, पछि आउँला। सपिङको निमित्त हजुर आउन सक्नुहुन्छ टक्क लाएर है। केही कुराहरू यहाँ डेकोरेसन पनि भइराखेको छ भने विभिन्न जुन हजुरलाई चाहिने सबै कुराहरू पाइन्छ, घडी सडी होइन, एक्सेसरिजहरूदेखि हरेक कुराहरू सबै कुराहरू है। यो सिजी ल्यान्डमार्क त एकदम छ है, चट्ट तल हेर्न सक्नुहुन्छ। ओहो ल चलिराखेको छ है। यो चाहिँ हाम्रो लिफ्टबाट पनि हामी जान सक्छौँ र यसलाई के भन्छ त्योबाट पनि हामी जान सक्छौँ। टक्क लगाएर गर्लफ्रेन्डलाई चाहिँ यदि सपिङ गराउन ल्याउनु छ भने यहाँ आउनुहोस् है। आफ्नो गर्लफ्रेन्डलाई होइन, आफ्नो बुढीलाई खुसी बनाउनु छ भने यहाँ ल्याउने, केएफसी खुवाउने चट्ट लगाएर। के छ दाइ, कस्तो भइराखेको छ सिजी ल्यान्डमार्कमा?
हेलो गाइज, फाइनली हामी सिजी ल्यान्डमार्कमा घुम्दै जाने क्रममा चाहिँ एउटा बहिनी भेट्यौँ। त्यसमा चाहिँ 18 सिनेमा होइन, फ्लाइओभर सिनेमा चट्टै यहाँ रहेको छ। यो चाहिँ नेपालमा फर्स्ट टाइम हाम्रो सिजी ल्यान्डमार्कमा रहेको छ। विशेष गरी यसमा यो फ्लाइओभर चाहिँ 18D चाहिँ सिनेमाको मतलब के हो भने यसमा यो भित्र गइसकेपछि विभिन्न प्रकारको चाहिँ हुन्छ नि अर्कै दुनियाँमा चाहिँ पुग्नेछौँ हामी। यो भित्र हामी खेल्यौँ भने विभिन्न प्रकारका सामुद्रिक जीवहरूदेखि लिएर डाइनोसरहरू, ठुल्ठुला माछाहरू डराउनेदेखि विभिन्न कुराहरू हुन्छ नि। एउटा यस्तो खालको खेल जस्तै हो कि के भन्नुहुन्छ यसलाई चाहिँ होइन, 18D flyover cinema हो यो। विशेष गरी चाहिँ भित्र डाइनोसरहरू विभिन्न कुराको अर्कै दुनियाँमा तपाईँ पुग्नुहुन्छ। यदि तपाईँ यस्तै यस्तै खालको कुराहरू खेल्न चाहनुहुन्छ भने कृपया आउन सक्नुहुन्छ है।
र झ्याप लाएर लौ है, टक्क लाएर लौ। यो चाहिँ विशेष गरी के पनि छैन, हाम्रो कल्चर स्टुडियोहरू पनि छन् है। टिकटक सिकटक बनाउनु छ भने यहाँ आउनुहोस्, नेवारी कल्चर होइन। यो चाहिँ नेल स्टुडियो। तपाईँलाई यदि होइन नेलहरू सफा गर्नु छ, बनाउनु छ भने यस्तो यस्तो है, नङ हुन्छ नि, नङ बनाउनु छ नि आउनुहोस्। भित्र हाम्रो स्टाफहरू छ, धमाका अफर पनि छ, 20% छ है। टक्क लाएर यस्तो पनि छ, आउन सक्नुहुन्छ गाइजहरू है। यस्तो यस्तो छ, हेर्न सक्नुहुन्छ ब्युटी पार्लरहरू। तपाईँलाई लाग्न सक्छ होइन सिजी ल्यान्डमार्कमा के के छ। यो चाहिँ हाम्रो भरतपुरको ओह्रालोमा रहेको सिजी ल्यान्डमार्कको चाहिँ दृश्य म तपाईँलाई देखाइराखेको छु है। विदेशमा हुने जुन हाम्रो विदेशी सपिङहरू छ नि हो, त्यो यहाँ सिजी ल्यान्डमा आएर चाहिँ तपाईँ कुरा गर्न सक्नुहुन्छ। यदि हजुर यहाँ फोटो खिच्नु छ भने यहाँ आउनुहोस्। बच्चाहरूको निम्ति चाहिँ खेल्ने ठाउँ हो भने चट्ट लाएर हेर्नु यहाँ गेमहरू है। विशेष गरी त्यो जुन गेमरहरू हुन्छ नि, गेमहरू खेल्ने केटाहरूलाई चाहिँ टक्क लाएर गनले चाहिँ ड्याङ ड्याङ हान्ने हो क्या, ड्याङ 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 हान्ने हो बच्चाहरू हो। यो पनि एउटा गेम हो है। गेमहरू खेल्नको लागि चाहिँ यहाँ हो कि टक्क लाएर है। यस्तो खालको हुन्छ। यो भित्र चाहिँ कारहरू चलाउने ल ऊ ड्राइभरहरू हेर्न सक्नुहुन्छ। यस्ता यस्ता गेमहरू छन् कि यहाँ क्युमा छन् है। ल यो प्रकार नियमहरू पनि छन् गाइज, आउनुहोस् घुम्नुहोस्।
चट्ट लाएर। ल, मैले सकेको सबै कुराहरू देखाउने प्रयासमा छु गाइज, देखाइ पनि सकेको छु है। तपाईँहरू आउनुहोस् होला। यदि हजुर सिजी ल्यान्डमार्क आउँदै हुनुहुन्छ भने, यो भिडियो हेरेर आउनुभएको छ भने तपाईँहरूलाई अलिक सजिलो पनि हुन्छ। न त चितवनमा बसेको सबैजनाहरू तपाईँ आइ पनि सक्नुभएको छ भने, यदि यो भिडियो हेरेर आउनुभएको छ भने तपाईँ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। आज विशेष कामले दाइ र म सिजी ल्यान्डमार्क छिरेका थियौँ। यसो होइन, खाली टाइममा चाहिँ भिडियो बनाउनु जस्तो लाग्यो, त्यही भएर चाहिँ बनाइहालेँ होइन। साथ सपोर्ट दिनु। यहाँ चाहिँ हाम्रो ड्रेसहरू हुन्छ, ड्रेसहरू लाउने, फोटो खिच्ने कामहरू चाहिँ यता हुन्छ। टक्क लगाएर नेवारी ड्रेस, गुरुङनी ड्रेस, मगर ड्रेस, जुन जुन ड्रेस छ सबै ड्रेस छ। यसो चाहिँ यहाँ छन्। ल, अब हामी जान्छौँ तलतिर, यता जान्छौँ। अब हामी प्रयोग गर्छौँ लिफ्टको प्रयोग गरेर हामी अब तल जाँदैछौँ है। हामी जाँदैछौँ यहाँ। ओएमजी, तपाईँलाई के के चाहिन्छ क्या? That is the Dipesh Praja. हेर्न सक्नु सुतिरहेको, वाउ नाइस डलहरू है, टक्क लगाएर। त्यो हामी वानमा पो छिर्यौँ, जिरोमा झर्नुपर्ने रहेछ होइन, टक्क केही छैन। ल है गाइस, यहाँ 65% चाहिँ अफ, अफको मतलब यो अफरमा चलिराखेको छ। तपाईँ आउन सक्नुहुन्छ गाइस है। जुनबाट कपडाहरू चाहियो भने यो भित्र पनि आउन सक्नुहुनेछ। सबैजना आइदिनु होला कि, आउनु चाहिँ पऱ्यो कि। हेलो गाइस, फाइनली म यहाँ पुगेको छु है। म चाहिँ चट्ट लाएर यता पुगेको छु, टक्क लाएर है गाइस, चट्ट लाएर टक्क लाएर यता पुगेको छु गाइस। यो चाहिँ हाम्रो सिजी ल्यान्डमार्कमा चाहिँ अहिले म हिँडिराखेको छु भने हजुरले भिडियोहरू हेरिराख्नु भएको छ भने।
हुन्छ त गाइज, यो भिडियोलाई यहीँ समाप्त गर्दछु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कि मन पऱ्यो सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै अर्को भिडियो ल्याउने गर्छु। त्यतिसम्मको लागि बिदाइ छ, बाई बाई।